हेलो एभ्रिवन, अस्ति मैले तपाईहरुलाई अनलाइनबाटै चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP चाहिँ कसरी गर्ने, कसरी अकाउन्टहरू क्रिएट गर्ने भनेर भनेको थिएँ र त्यो भिडियो हेरेर चाहिँ यहाँहरूले चाहिँ पक्कै पनि SIP सुरु गरिसक्नु भयो होला र SIP को अकाउन्ट चाहिँ क्रिएट गरिसक्नु भयो होला भन्ने एज्युम गर्दै चाहिँ आज चाहिँ इन्स्टलमेन्ट चाहिँ कसरी तिर्ने भनेर देखाउन गइरहेको छु है। यहाँ चाहिँ युजर नेम, तपाईको युजर नेम र यहाँ पासवर्ड राख्नु होला है। यो युजर नेम र पासवर्ड चाहिँ तपाईले इमेलमा चाहिँ तपाईको जुन SIP को क्यापिटल हो त्यसैले पठाउँछ है। यो चाहिँ यदि पठाएन भने चाहिँ तपाईले आफैले चाहिँ यहाँ फरगट युजर नेम अथवा फरगट पासवर्ड गरेर चाहिँ रिसेट गरेर चाहिँ गर्न सक्नुहुन्छ है त। र लगइन गरेर यहाँ नाम देखाउँछ है। अहिले चाहिँ मार्केट चाहिँ क्लोज भइसकेको छ तर पेमेन्ट चाहिँ गर्न मिल्छ। अनि तर लेफ्ट साइडपट्टिको तल SIP भन्ने ठाउँमा आएर टिक गरेर SIP पेमेन्टमा क्लिक गर्नुभयो भने एकाउन्ट डिटेलमा आवेदक वितरणहरूमा हेर्नु होला। यहाँ सबै बोइड आइडी छ, नेम छ है, मोबाइल नम्बरहरू छ, इमेल छ र इन्स्टलमेन्ट तल लास्टमा हेऱ्यो भने इन्स्टलमेन्ट डिटेल भन्छ, किस्ता विवरण छ र यहाँ टिक गर्ने ठाउँ छ इन्स्टलमेन्ट नम्बर, SIP amount कति गर्ने, एक्सन डेट कति हो र ड्यु डेट। यो चाहिँ मैले अस्ति 26 तारिक तिर्नुपर्ने थियो डिसेम्बरको, तर बिर्सेर चाहिँ आज 3 दिन ढिलो भइसकेको छ र पनि अहिले म तिर्दैछु। र यहाँ टिक गरेर यहाँ पैसा देखाउँछ 3000 हो र फेरि यहाँ I अग्रीमा पनि क्लिक गरेर प्रोसेस गरिदिनु भयो भने यहाँ चारवटा नम्बरको पिन माग्छ है। आफ्नो चारवटा नम्बरको पिन जे चाहिँ क्रिएट गर्नुभएको छ त्यही राख्नु होला र ट्रान्जेक्सन पिन भेरिफाइड भनेको छ। अब चाहिँ यहाँ पेमेन्टको लागि केबाट गर्ने, इसेवाबाट गर्ने, खल्ती, NIMB, कने IPS, यहाँ धेरैवटा छन् तर चाहिँ मैले चाहिँ इसेवाबाट गर्छु है। र प्रोसेस टु पेमेन्ट गरेर र प्रोसेस टु पेमेन्ट गरिसकेपछि चाहिँ यहाँ चाहिँ उसमा चाहिँ यसरी आउँछ र यो गरेर यहाँ लगइन गरिदिनु होला। तपाईँको इमेल चाहिँ OTP पठाइसकेको छ, त्यो OTP चाहिँ यहाँ राखिदिनु होला है त। OTP राखेर भेरिफाई गरिदिनु होला, कन्टिन्यू गरिदिनुहोस् र इसेवाबाट तिर्ने पे भिया इसेवा गरेर यसरी चाहिँ एकैछिन वेट गर्यो भने ल सक्सेसफुल इन्स्टलमेन्ट चाहिँ पेड भइसकेको छ। यसरी चाहिँ आफ्नो इन्स्टलमेन्ट पेमेन्ट गर्न सक्नुहुन्छ है त।